नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। काम भिआइपी होस् नहोस्, नाममा भिआइपी जोडिएपछि दुई चार गाडी सुरक्षाकर्मीलाई अघि पछि लगाएर नेताहरूले रवाफ देखाएर हिँड्ने गरेको धेरै भएको छैन। तर जब जेनजी विद्रोहपछि सत्तामा नयाँ सरकार आयो, उसले भने त्यो रवाफ न आफूले देखायो न पुरानालाई देखाउन दियो। बरु पूर्व प्रधानमन्त्रीहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मी चाहिँ नयाँ सरकारले घटाइदियो। यहाँसम्म त ठिकै थियो, तर अहिले भने यही नयाँ सरकारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सुरक्षा खोसेको छ। माधव नेपाल अहिले यस्ता एक्ला पूर्व प्रधानमन्त्री बनेका छन् जसबाट नयाँ सरकारले सुरक्षाकर्मी मात्र होइन, पूर्व प्रधानमन्त्रीको हैसियतमा कानुनले नै उनलाई दिने सवारी साधन पनि दिएको छैन। तर उनी बाहेकका अरू सबै पूर्व प्रधानमन्त्रीहरूसँग राज्यले दिएको सवारी साधन पनि छ र सुरक्षाकर्मी पनि छन्। यस्तोमा नयाँ सरकारले एक्ला माधव कुमार नेपालको मात्र सुरक्षाकर्मीदेखि सवारी सुविधा किन खोस्यो त? यो चाहिँ रहस्य बनेको छ। हुन त पतञ्जलि जग्गा प्रकरणको भ्रष्टाचार मुद्दा भएकाले उनको सुविधा खोसियो भनेर तर्क गर्नेहरू पनि छन्। तर नेपालमा पूर्व प्रधानमन्त्रीलाई भ्रष्टाचार मुद्दा लाग्दैमा सरकारले दिएको सुरक्षाकर्मी फिर्ता गर्ने कानुन, कार्यविधि वा नियमावली छैन भनेर अर्का थरीहरू चर्चा गर्छन्। यस्तोमा गृहमन्त्रीको आदेशकै कारण माधव नेपालसँगका सुरक्षाकर्मी र गाडी खोसिएको हो त? हेरौँ यो रिपोर्ट।
पूर्व प्रधानमन्त्री माधव नेपालबाट खोसियो सुरक्षा र गाडी। बाँकी पूर्व प्रधानमन्त्रीका सुरक्षाकर्मी र गाडी भने कायमै। गृहमन्त्रीकै आदेशमा सुरक्षाकर्मी खोसिएको स्रोतको दावी। माधव कुमार नेपाल नचिन्ने सायदै कोही नेपाली होला। दशकौंदेखि उनी नेपाली राजनीतिमा सक्रिय छन् अनि जनतामाझ त चिर परिचित नै छन्। मदन भण्डारीको निधनपछिका 15 वर्षसम्म नेकपा एमालेको महासचिव बनेका माधव कुमार नेपाल अहिले एमालेबाट पार्टी फुटाएर आफैले बनाएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष बनेका छन् र त्योभन्दा पनि माथि उनी देशकै प्रधानमन्त्री समेत भइसकेका व्यक्ति हुन्। तर यतिबेला उनै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सरकारी सुरक्षाविहीन बनेका छन्। उनलाई पूर्व प्रधानमन्त्रीको हैसियतमा दिइँदै आएको सुरक्षा सरकारले फिर्ता लिएको छ, जबकि अरू कुनै पनि पूर्व प्रधानमन्त्रीबाट सुरक्षाकर्मी खोसिएको छैन, जसका कारण उमेरले 73 वर्ष लाग्नै आँटेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल केही दिन यता सुरक्षाकर्मी बिनै विभिन्न कार्यक्रममा पुग्न बाध्य छन्। माधव कुमार नेपालको सुरक्षामा खटिएका सशस्त्रका 15 सुरक्षाकर्मी फिर्ता हुनुमा गृहमन्त्री ओमप्रकाश अर्यालको आदेश कारण रहेको स्रोतको दावी छ। उनलाई दिएको पछुवा गाडी पनि सशस्त्र प्रहरीको हेडक्वार्टरमा फिर्ता लगिएको छ। नेपालसँग अहिले प्रहरीका दुई व्यक्तिगत सुरक्षा अधिकृत पिएसओ रहेको प्रहरीले दावी गरेको छ, तर त्यो पुष्टि भइसकेको छैन। तथापि पूर्व प्रधानमन्त्रीहरूले विशिष्ट स्तरको सुरक्षा पाउँछन्। कार्यविधि अनुसार माधव कुमार नेपाललाई सशस्त्रका 15 जना सुरक्षाकर्मी र 1 जना कमान्डर दिनुपर्छ। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि अनुसार पूर्व प्रधानमन्त्रीहरूले 15 सशस्त्र प्रहरी र 2 नेपाल प्रहरीका पिएसओ आजीवन पाउँछन्। तर नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा अदालतमा विचाराधीन रहेको कारण देखाउँदै गृह मन्त्रालयले उनको सुरक्षाकर्मी फिर्ता बोलाएको स्रोतको दावी छ। 2082 जेठमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपालसहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 18 करोड 58 लाख 50 हजार बिगो मागदाबी गरिएको सो मुद्दा विशेष अदालतमा विचाराधीन छ र यही कारणले उनको सुरक्षा खोसिएको कतिपयको आरोप छ। 15 वर्षसम्म नेकपा एमालेका महासचिव भएका नेपाल 2066 सालमा प्रधानमन्त्री भएका थिए। अहिले उनी नेकपा एकीकृत समाजवादीका अध्यक्ष हुन्। तर नयाँ सरकारले एकाएक उनको सुरक्षाकर्मी फिर्ता गरेको छ, जबकि सुरक्षाकर्मी फिर्ता गर्नु अघि र गरेपछि पनि सरकारले नेपालको सुरक्षा थ्रेट छ छैन भनेर विश्लेषण गरेको छैन। थ्रेट एनालाइसिस नै नगरिकन समष्टिगत निर्णय गरेर नेपालको साथमा खटिएका सुरक्षाकर्मी फिर्ता बोलाइएको स्रोत बताउँछ। हुन पनि गृह प्रशासनले पूर्व प्रधानमन्त्री नेपालको सुरक्षा थ्रेट विश्लेषण नै गरेको छैन। विशिष्ट निवेदन दिएमा त्यसपछि मात्रै सुरक्षा चुनौतीको मूल्याङ्कन गरेर निर्णय लिने गृह मन्त्रालय बताउँछ। अर्थात् अब नेपालले आफूलाई सुरक्षा थ्रेट छ भनेर निवेदन दिए भने मात्र गृहले उनलाई सुरक्षा प्रदान गर्नेछ, तर त्यो पनि उनीमाथि सुरक्षा थ्रेट छ छैन भनेर सरकारले निर्णय गर्नुपर्ने गृहको तर्क छ। विशिष्ट व्यक्तिमाथिको थ्रेट विश्लेषण गृहमन्त्री नेतृत्वको केन्द्रीय सुरक्षा समितिले गर्छ। उद्योगी, व्यापारी र अन्य व्यक्तिमाथिको सुरक्षा थ्रेट जिल्ला सुरक्षा समितिले विश्लेषण गर्ने प्रचलन छ। केवल सुरक्षाकर्मी मात्र होइन, सवारी साधनको सुविधाबाट पनि नेपाल अहिले वञ्चित छन्। उनले यसअघि आफ्नै स्कर्पियो गाडी चढ्ने गरेका थिए, तर सामान्य रूपमा बिग्रिएको उनको गाडी जेन्जी आन्दोलन अघि नै बनाउनका लागि ग्यारेज पठाइएको थियो। भदौ 24 गते भने उनी अरू कसैले पठाइदिएको गाडी चढेर प्रतिपक्षी दलको बैठकमा भाग लिन सिंहदरबार पुगेका थिए। तर त्यही हुँदा सिंहदरबारमा तोडफोड र आगजनी भएपछि नेपाली सेनाले उनीसहित माओवादी केन्द्रका संयोजक प्रचण्डलाई समेत सिंहदरबारभित्रको सैनिक ब्यारेकमा लगेर राख्यो। यता कोटेश्वर स्थित नेपालको घरमा भने आगजनी भयो। यस्तोमा ग्यारेजमा थन्किएको उनको स्कर्पियोको साँचो घरमै थियो, तर त्यो पनि आगलागीमा जल्यो। त्यसपछि साँचोको ढिक्कानी फेर्नुपर्ने अवस्था आएपछि अर्को खर्च थपिएका कारण अहिलेसम्म नेपालको सो गाडी ग्यारेजमै थन्किएको छ। यस्तोमा उनी सैनिक नियन्त्रणबाट मुक्त भएर फर्किएपछि साथीभाइ र सहयोगीका गाडी चढ्न थालेका थिए। नेपालले प्राय आजकल बढीजसो सम्धि तथा पार्टी नेता सोमप्रसाद पाण्डेको सहयोग लिने गरेका छन्। यसरी सरकारले माधव कुमार नेपालको सवारी साधन खोसे पनि पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, ओली, प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, झलनाथ खनालदेखि मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीसम्मले सरकारी सुविधाको सवारी साधन नै पाइरहेका छन्। जेन्जी आन्दोलनका क्रममा देउवा, प्रचण्ड र ओलीका गाडी पनि जलाइएको थियो, तर उनीहरूलाई गृह मन्त्रालयको आन्तरिक शाखाले गाडी पठाइदियो। तर माधव नेपाललाई भने गाडीको सुविधा सरकारले दिएको छैन। स्रोतका अनुसार खिलराज रेग्मी, डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल र लोकेन्द्र बहादुर चन्दले मन्त्री परिषदको निर्णय अनुसार गाडी लिएका छन्। पूर्व प्रधानमन्त्रीहरू चढ्ने गाडी मर्मत र इन्धन सुविधा चाहिँ गृह मन्त्रालयले दिँदै आएको छ। जेन्जी प्रदर्शन हुँदा भदौ 24 गते कोटेश्वर स्थित नेपालको घरमा आगजनी भएको थियो भने तीनकुनेमा रहेको समाजवादीको पार्टी कार्यालयलाई आन्दोलनकारीले निशाना बनाएका थिए। यसरी घर र पार्टी कार्यालय नै आन्दोलनकारीको निशानामा परेको अवस्थामा नेपालमाथि सुरक्षा थ्रेट रहेको बुझ्न सकिन्छ। एमालेबाट अलग भएर नयाँ पार्टी बनाएका नेपालसँग एमालेका कार्यकर्ताको ठूलो पंक्ति पनि रुष्ट छ। यस्तोमा उनी सुरक्षा चुनौतीविहीन नरहेको सुरक्षा विज्ञहरू बताउँछन्। यस्तोमा नेपाल विरुद्ध मुद्दा दायर भए पनि उनलाई सुरक्षा दिनुपर्ने उनीहरूको तर्क छ। तर सरकारले भने पूर्व प्रधानमन्त्रीको हैसियतमा नेपालले पाउँदै आएका सुरक्षाकर्मी, सवारी साधन सबै खोसेको छ। उनी भ्रष्टाचार मुद्दाका अभियुक्त भएकै कारण पूर्व प्रधानमन्त्रीका रूपमा उनले पाएको सबै सुविधा कटौती गरिएको स्रोतको दावी छ। हुन त नेपाललाई सुरक्षा दिँदा राज्यको सम्पत्ति दोहन भयो भन्दै आलोचना पनि भएको थियो। नेपाल मात्र होइन, प्राय मन्त्री र प्रधानमन्त्रीहरूलाई दिने सुरक्षा सुविधा बढी भएको भन्दै आलोचना हुने गरेको थियो। मन्त्रीहरूको रवाफ यस अगाडि छोइसक्नु थिएन। महँगा गाडी र सुरक्षाकर्मी अगाडि पछाडि हिँडाउँदै राज्यको सम्पत्ति दुरुपयोग निकै बढेको थियो। तर नयाँ बनेको अन्तरिम सरकारका मन्त्रीहरूले भने त्यो परिपाटीलाई परिवर्तन गरिदिएका छन्। उनीहरूले चाहिने भन्दा बढी सुरक्षाकर्मी राखेका छैनन्। तथापि नेपालमा पूर्व प्रधानमन्त्रीलाई भ्रष्टाचार मुद्दा लाग्दैमा सरकारले उनलाई दिएको सुरक्षाकर्मी फिर्ता गर्ने कानुन, कार्यविधि वा नियमावली छैन। तर पूर्व प्रधानमन्त्री नेपालबाट चाहिँ नयाँ सरकारले सुरक्षा खोसेको छ, जुन विषयमा सरकारले अनभिज्ञता प्रकट गरेको छ। सुरक्षाकर्मीलाई नेताहरूले व्यक्तिगत र घरेलु काममा खटाउने गरेको भन्दै केही दिन अघि मात्रै गृहमन्त्री अर्यालले सार्वजनिक रूपमै सुरक्षाकर्मीको दुरुपयोग भएको आरोप लगाएका थिए। यसरी काम भिआइपी होस् या नहोस्, तर नाम भिआइपी भएपछि एककुल सुरक्षाकर्मीलाई अघि पछि लगाएर हिँड्ने नेताहरूबाट सुरक्षाकर्मी घटाउने अभियानका बीच एक्ला नेपाललाई सरकारले सुरक्षाविहीन पारेको छ। तर सरकारले यसको जस लिएको छैन। सुरक्षा खोसिएको छ र भने जसरी अनभिज्ञ बनेको सरकारले यस विषयमा मुख खोलेको छैन। तर कार्तिक 11 गतेदेखि नेपालका सबै सुरक्षाकर्मी फिर्ता भएको उनकै सचिवालयले पुष्टि गरेको छ। यस्तोमा सरकारले माधव कुमार नेपालको सबै सुरक्षाकर्मी खोसेको बुझ्न गाह्रो छैन। केवल सुरक्षाकर्मी मात्र होइन, उनले पाउँदै आएको निजी सुरक्षा अधिकृत पिएसओ समेत फिर्ता भएका छन्। हुन त यसअघि सरकारले पूर्व प्रधानमन्त्रीद्वय नेपाल र केपी शर्मा ओली दुवैको सुरक्षा घटाएको थियो। सरकारी मापदण्डभन्दा बढी राखेका सुरक्षाकर्मी फिर्ता लिने भन्दै नयाँ सरकारले सुरक्षा घटाउने निर्णय नै गरेको थियो। तर कार्तिक 11 गतेदेखि नेपालको भने पुरै सुरक्षा हटाइएको छ, जसका कारण केही दिनदेखि पार्टी बैठकमा जाँदा समेत नेपालले न सरकारी सुरक्षा न पार्टीका कार्यकर्ताको स्कटिङ बिनै एक्लै पार्टी बैठकमा पुग्ने गरेका छन्।
सरकारले घोषणा गरेरै पूर्व प्रधानमन्त्रीको सुरक्षामा कार्यविधिभन्दा बढी खटिएका सुरक्षाकर्मी फिर्ता गर्ने निर्णय गरेको थियो। तर कार्यविधिमा तोकिएको भन्दा बढी खटिएका सुरक्षाकर्मीलाई फिर्ता गर्ने निर्णय गरेको केही दिनमै नेपालका सबै सुरक्षाकर्मी खोसिए। तर पूर्व प्रधानमन्त्रीहरू ओली, देउवा, प्रचण्ड, भट्टराई र खनालको सुरक्षामा खटिएका सबै सुरक्षाकर्मी भने फिर्ता बोलाइएको छैन। स्रोतका अनुसार भ्रष्टाचार मुद्दासहित अन्य कारणले नेपालको सुरक्षाकर्मी खोसिएको हो। यही कारणले बुधबारदेखि सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपाल सुरक्षाकर्मी बिनै पुगेका थिए। यता प्रहरी हेडक्वार्टरले भने नेपालसँग अझै दुई सुरक्षाकर्मी रहेको दावी गरिरहेको छ। जबकि नेपालको सुरक्षार्थ खटिएका प्रहरीका वरिष्ठ सही सरोज विष्ट कार्तिक 11 गतेबाटै हेडक्वार्टरमा तानिसकेका छन्। यस्तोमा हेडक्वार्टरको दावी पुष्टि हुन सक्दैन। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल यति बेला सरकारी सुरक्षा विहीन बनेका छन्। प्रहरीले उनीसँग दुईजना सुरक्षाकर्मी छन् भने पनि उनी पार्टी बैठकमा बिना सुरक्षाकर्मी पुगेका थिए। उनलाई पूर्व प्रधानमन्त्रीको हैसियतमा दिइँदै आएको सुरक्षा सरकारले फिर्ता लिएपछि केही दिन यता उनी सुरक्षाकर्मी बिनै विभिन्न कार्यक्रममा पुग्न थालेका छन्। यसो हुनुको मुख्य कारण चाहिँ नेपालको सुरक्षामा खटिएका सुरक्षाकर्मी गृहमन्त्रीको आदेशले फिर्ता भए भन्ने स्रोतको दावी छ। तर गृह मन्त्रालय भने यसमा अनभिज्ञता प्रकट गर्छ। जबकि अहिले नेपाललाई दिइएको पछुवा गाडी पनि सशस्त्र प्रहरीको हेडक्वार्टरमा फिर्ता लगिएको छ। अनि नेपालको सुरक्षार्थ खटिएका PSO पनि प्रहरी हेडक्वार्टरमा तानिसकेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि बीपी राजमार्ग अन्तर्गत सिन्धुलीमा देखिएको शौचालय अभाव सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। तपाईले सार्वजनिक यातायातमा बीपी राजमार्गको यात्रा गर्नुभएको छ भने तपाईलाई पक्कै थाहा होला, यो सडकमा यात्रा गर्दा दिसा पिसाब लागे तपाईले च्यापेर बस्नुको विकल्प छैन। किनभने पैसा कमाउने एकल मनसाय बोकेका सवारी चालकहरू सकेसम्म यात्रुले भन्ने बित्तिकै शौचालयमा रोकिदिँदैनन्। त्यसमा पनि सिन्धुलीका सडकमा यात्रा गर्दा त जिल्लामा भएको शौचालय अभावका कारण पनि यात्रुहरू समस्यामा परिरहेका छन्। यस्तोमा सिन्धुली जिल्लाको यात्रा गर्दा यात्रुहरूको आम समस्या नै शौचालयको अभाव बनेको छ। त्यसमाथि चाडबाडको मौकामा बढी कमाउन यो सडक भएर गुड्ने सवारीहरू एकलाई उछिनेर अर्को टिप फर्कन तीव्र गतिमा हुइकिने गरेका छन्। यस्तोमा यात्रुलाई दिसा पिसाबले च्यापेको भए पनि उनीहरू गाडी रोक्न मान्दैनन्, बरु झर्किने र रिसाउने गरेका छन्। समस्या केवल यति मात्र होइन, सिन्धुलीमा सार्वजनिक शौचालयको अभाव छ, जसका कारण कतिले समस्या सहेर यात्रा गर्नु परेको छ भने कोही बिरामी हुने सम्मको जोखिममा पर्दै आएका छन्। तथापि यसको कसैलाई परवाह छैन। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
सिन्धुलीमा सार्वजनिक शौचालयको चरम अभाव। यात्रुलाई दिसा पिसाबले च्याप्दा झर्कन्छन् चालक। महिलालाई विशेष समस्या, सरोकारवाला मौन। बीपी राजमार्गको यात्रामा सिन्धुली जिल्लामा सडकको दूरी धेरै छ। चिसो हावापानी, शान्त माहौल अनि घुमाउरो सडकको यात्रा गर्दा सिन्धुलीमा अधिकांशले आनन्द महसुस गर्छन्। तर यो सडकमा यात्रा गर्ने यात्रुहरूको भने एउटा आम समस्या छ, त्यो हो शौचालयको अभाव। पूर्वको ताप्लेजुङदेखि मधेसका जिल्लाबाट यात्रु लिएर आउने अधिकांश सवारी साधन माइक्रो या मिनीबस हुने गरेका छन्। त्यसमा पनि यी माइक्रो र मिनीबसहरू दशैंदेखि छठसम्म बढी सक्रिय हुन्छन्। एकलाई उछिनेर अर्को टिप फर्काउन उनीहरूको दौडधुप भनी साध्य हुँदैन। तीव्र गतिमा हुइकिने यी सवारीमा यात्रा गर्नेहरूले भने प्रायजसो भनेको समयमा दिसा पिसाब गर्न पाउँदैनन्। यात्रुलाई दिसा पिसाबले च्यापेको भए पनि बस, माइक्रो वा अन्य सवारीले गाडी रोक्न मान्दैनन्, जसका कारण कतिले समस्या सहेरै यात्रा गर्नु परेको छ भने कोही यही कारणले बिरामी हुनेसम्मको जोखिममा परिरहेका छन्। तर यसको कुनै परवाह नगरी चालकहरूले गाडी हुइक्याएर यात्रुको स्वास्थ्यसहित समस्यामा लापरवाही गरिरहेका छन्। यसो हुनुको एउटा प्रमुख कारण हो सिन्धुलीका सडक छेउमा शौचालयको अभाव हुनु। यो अभाव अहिलेसम्म पनि कायमै छ।
सिन्धुली जिल्ला भएर यात्रा गर्नेहरू सामु समस्या कतिसम्म छ भने बाटोमा दिसा पिसाब लाग्ला कि भनेर कतिले त पानी समेत पिउँदैनन्। विशेष गरी महिलाहरूमा यो समस्या साझा बनेको छ। दैनिक हजारौं महिला गाडीमा यात्रा गरिरहँदा उनीहरू धेरैलाई पिसाब फेर्नैका लागि समस्या हुने गरेको र पिसाबको पिरले पानी समेत नखाइकन यात्रा गर्नु परेको गुनासो गर्छन्। सहरका चोक चोकमा हुनुपर्ने सार्वजनिक शौचालय सिन्धुलीमा भने अभाव हुँदा यात्रुले सबैभन्दा बढी समस्या भोग्नु परेको छ। सिन्धुलीमा सार्वजनिक शौचालयको निकै अभाव छ। सडक सञ्जाल र सहरीकरणको विकास उल्लेखनीय रूपमा भएको भए पनि सर्वसाधारणलाई सहज हुने गरी शौचालयको निर्माण भने हुन नसकेको हो। मानिसको उल्लेखनीय जमघट हुने ठाउँमा सार्वजनिक शौचालय नहुँदा सर्वसाधारणले समस्या भोग्नु परेको गुनासो गरेका छन्। यति मात्र होइन, बनेका शौचालय पनि निकै फोहोर, अपाङ्ग मैत्री नभएका, महिला मैत्री नरहेका अनि बालबालिका र ज्येष्ठ नागरिक मैत्री र वातावरण मैत्री नभएको हुने गरेका छन्। अझ कतिपय शौचालयमा त महिलाले महिनावारीको समयमा प्रयोग गर्ने सेनिटरी प्याड व्यवस्थापन गर्ने सम्मको ठाउँ हुँदैन। तर यस्ता फोहोर र आधारभूत सेवा समेत नदिएका शौचालयले पैसा भने प्रति व्यक्ति 20 रुपियाँसम्म असुल्ने गरेका छन्। यसरी सिन्धुलीमा सहरको विकास उल्लेखनीय हुँदै गए पनि सार्वजनिक शौचालयको विकास हुन नसकेको एक तथ्याङ्कले देखाएको छ। जिल्लाका स्थानीय तहले उपलब्ध गराएको तथ्याङ्क अनुसार जिल्लाभर 14वटा मात्रै सार्वजनिक शौचालय रहेको पाइएको छ। सडक र सहरको विकाससँगै त्यस ठाउँमा सर्वसाधारणको चहलपहल बढी हुने भए पनि सार्वजनिक शौचालय बनाउन धेरै पालिकाहरू तयार छैनन्। सिन्धुलीको सदरमुकाम क्षेत्रको केही ठाउँमा सार्वजनिक शौचालय भए पनि सबै ठाउँमा सार्वजनिक शौचालय नबनेको उनीहरूको गुनासो छ। अहिले पनि जिल्लाका धेरै ठाउँ सहरीकरणको रूपमा विकास भइरहँदा पनि सार्वजनिक शौचालय निर्माणतर्फ सरकारवाला निकायको ध्यान नपुगेको उनीहरू गुनासो गर्छन्।
सहरी एरियामा चाहिँ ठाउँ ठाउँ सिन्धुली बजार होइन, नगरपालिकाभित्र चाहिँ छ। अरू ठाउँमा सहरहरूमा नभएको कारणले स्थानीयहरूलाई, निम्नवर्गहरूलाई अप्ठ्यारो हुन्छ। अनि अर्काको टोयलेट जान पनि गाह्रो, अनि समस्या भएर छटपटाएर टाढाबाट पनि टोयलेट आउन धाउनुपर्छ। त्यस्तो समस्या भएको कारणले सबै ठाउँमा बनाइदिए उपयुक्त हुने थियो भन्ने मेरो विचार।
मानिसले दैनिक उमेर र तौल अनुसार 4 लिटरसम्म पानी पिउनु पर्ने डाक्टरहरू बताउँछन्। त्यो पनि पटक पटक वा सम्भव भएसम्म हरेक घण्टा थोरै थोरै गरेर पानी पिउन उनीहरू सुझाव दिन्छन्। तर सिन्धुलीको सडक भएर यात्रा गर्नेहरूका लागि भने यो असम्भव छ। पानी नपिउँदा हुने समस्या एकातिर छ भने पिसाब आउँदा समयमा पिसाब नफेरेर हुने समस्या पनि उत्तिकै छ। मूत्ररोग विशेषज्ञहरू समयमै दिसा पिसाब गर्नुपर्ने बताउँछन्। तर सिन्धुलीका सडकमा सार्वजनिक सवारी चलाउनेहरू यात्रुको परवाह नगरी गाडी कुदाउँछन्। कसैले रोक्न भने उनीहरू झर्किने र रिसाउने गरेको धेरै यात्रुको गुनासो छ। सार्वजनिक शौचालयले सहरी क्षेत्रको सरसफाई र स्वास्थ्यमा समेत महत्त्वपूर्ण प्रभाव पार्ने भए पनि त्यसको आवश्यकता पूरा हुन सकेको छैन। पछिल्लो समय सहरी क्षेत्रको विकास गुणात्मक हिसाबले बढिरहेकाले योजना अनुसार शौचालय निर्माण हुन नसकेको सम्बन्धित निकायले बताएका छन्। योजना बनाउने र सर्वे गर्दा गर्दै सहरीकरणको विकासले फड्को मार्ने गरेकोले माग अनुसारको सार्वजनिक शौचालय निर्माण गर्न नसकिएको कमलामाई नगरपालिकाको वातावरण तथा सरसफाई शाखाले बताएको छ।
एउटा आवश्यक ठाउँमा चाहिँ हाम्रो अत्यावश्यक ठाउँमा चाहिँ शौचालय छ। यद्यपि अब अहिले हामीले चाहिँ अब शौचालयको डिमान्ड, सार्वजनिक शौचालयको डिमान्ड अनुसार त्यो शौचालय पुगेको छैन। जस्तो अब हामीलाई चाहिँ ढुङ्ग्रेबास क्षेत्रमा एउटा तुरुन्तै सार्वजनिक शौचालय चाहिसक्यो होइन। अब चाहिँ त्यसपछि अब यो उसमा के अरे हाम्रो चियाबारी क्षेत्रमा त्यो चाहिँ अब यति ठुलो अब त्यो होटल व्यवसायीहरू धेरै नै भएको ठाउँ छ होइन, त्यहाँ धेरै गेस्टहरू पनि आउँछ, बसबाट आउने जाने। अब त्यहाँ पनि हाम्रो चाहिँ अहिलेको हामीले चाहिँ प्रायोरिटीमा परेको त्यो ठाउँमा पनि छ। अब यस्तै अहिले जुन ठाउँमा चाहिँ अलिकति बढ्ता देखिरहेको छ मान्छेको चाहिँ मोबिलिटी अलिकति धेरै हुने ठाउँमा जम्मा हुने चाहिँ धेरै धेरै जम्मा हुने ठाउँमा चाहिँ त्यसमा चाहिँ राख्ने कुरा छ। यद्यपि अहिले हामीलाई निकै नै गाह्रो परेको सङ्ख्या चाहिँ होइन यो, किनभने जहाँ बढ्ता भिड हुन्छ, जहाँ मान्छे जम्मा हुन्छ त्यो ठाउँमा चाहिँ सार्वजनिक शौचालय अहिले पनि छ।
मानिसको जीवनशैली र सरसफाइका लागि शौचालय आधारभूत आवश्यकतामा पर्दछ। यही मानिसको आधारभूत आवश्यकतामा पर्ने शौचालय बस पार्क छेउ, सरसामान किनमेल हुने चोक बजार लगायतका ठाउँमा आवश्यक पर्छ। तर तिनै ठाउँमा पर्याप्त शौचालय बनेका छैनन्। त्यसका लागि आगामी जिल्ला सभाबाट जिल्लाका व्यस्त चोक बजारमा सार्वजनिक शौचालय निर्माणका लागि आवश्यक पहल गर्ने सम्बन्धित सरकारवालाहरूले बताएका छन्।
हामी 26, 27 र 28 चाहिँ जिल्ला सभा हुँदैछ। जिल्ला सभामा सबै जिल्लाका सभासदहरू, नगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत जिल्लाका सम्पूर्ण निकायका प्रमुखहरूलाई आमन्त्रण गरेका छौँ। त्यहाँ चाहिँ यो इस्युहरू, सार्वजनिक स्थानहरूमा चाहिँ टोयलेट अभाव भएको कुराहरू, खड्किएको कुराहरूलाई चाहिँ हामीले चाहिँ उठाउँछौँ र चाहिँ प्रमुखज्यूले पनि यसलाई चाहिँ अलिकति संवेदनशील हिसाबले चाहिँ हेर्नको लागि अनुरोध गर्नुहुनेछ।
सार्वजनिक शौचालयले सर्वसाधारणलाई सेवा दिनुका साथै केही आम्दानी पनि गर्न सकिने भए पनि त्यसो हुन सकेको छैन। त्यसैले सर्वसाधारणको पहुँच पुग्ने ठाउँमा अपाङ्ग मैत्री, बाल मैत्री, ज्येष्ठ नागरिक मैत्री र महिला मैत्री सार्वजनिक शौचालय निर्माण गरी सम्बन्धित निकायले आम्दानी समेत लिन सक्नुपर्छ। कुरा केवल आम्दानीको मात्र होइन, जनता र यात्रुलाई सेवा दिनु पनि राज्यको कर्तव्य हो। यसका लागि सम्बन्धित सबै निकायले चासो दिन आवश्यक छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईका साथमा पुष्कर खतिवडाको रिपोर्ट।
हो, सिन्धुलीमा सार्वजनिक शौचालयको चरम अभाव छ, जसका कारण यात्रुहरू समस्यामा पर्दै आएका छन्। त्यसमा पनि महिलाहरू बढी पीडित छन्। पुरुष जस्तो सहज शौचालय उनीहरूले पाउँदैनन्। होटेल अगाडि रोक्दा बाहेक अन्यन्त्र महिलाले पिसाबसम्म फेर्न पाउँदैनन्, जसका कारण उनीहरू दिसा पिसाब रोकेरै यात्रा गर्न बाध्य छन्। तसर्थ सिन्धुली प्रशासन सहित सिन्धुलीका हरेक स्थानीय तहले आफ्नो जिल्लाका सडकबाट दैनिक यात्रा गर्ने हजारौं यात्रुको बारेमा सोच्न आवश्यक छ। केवल सोच्न मात्र होइन, शौचालय बनाउनतर्फ पनि ध्यान दिनुपर्दछ। साथै सवारी चालकले पनि यात्रुको समस्या बुझेर गाडी रोक्न आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।